लमजुङमा 15 लाखभन्दा बढी अलैँचीका बिरुवा अहिले पनि बजार पर्खेर बसेका छन्। तर उत्पादन भएका 5 लाख बिरुवा बिक्री भए पनि बाँकी बिरुवा के गर्ने भन्ने अहिलेसम्म टुङ्गो छैन। जिल्लाका विभिन्न स्थानमा 10 भन्दा बढी व्यावसायिक अलैँची नर्सरीबाट बिरुवा उत्पादन बिक्री नभएपछि किसानलाई नोक्सानी समेत भएको छ। अलैँची रोप्ने मुख्य सिजनमा अपेक्षा गरेभन्दा निकै कम बिरुवा बिक्री भएपछि किसान निराश छन्।
लाखौँ बिरुवा उत्पादन गरेका छौँ, तर पनि बजारको अभावले गर्दा किसानहरूमा एउटा नैराश्यता आइसकेको छ। किनकि अलैँचीको भाउ, अलैँची बेच्ने बेलामा भाउ घट्ने हुनाले किसानहरूले अलैँचीप्रति अलिकति अलैँची लाउन छोडेको छ। त्यसकारण चाहिँ अलैँची बिक्री हुन।
किसानहरूका अनुसार अघिल्ला वर्षहरूमा अलैँचीको बिरुवा प्रतिगोटा 12 रुपैयाँदेखि 18 रुपैयाँसम्ममा बिक्री भएको थियो। तर यो मौसममा प्रतिगोटा 5 देखि 8 रुपैयाँ तोक्दा समेत बिक्री भएको छैन। बिरुवा रोप्ने मौसम सकिन लागेपछि किसानले प्रतिगोटा 3 रुपैयाँसम्ममा पनि बिरुवा बेच्न खोजिरहेका छन्। तर अहिलेसम्म बिरुवा खोज्ने किसान नै आउन छाडेपछि बिरुवा नर्सरीमै अलपत्र छ।
विगत 17 वर्ष भयो म अलैँची खेती गरेर र अहिले अलैँचीको मूल्यको गिरावटले गर्दा जुन हामीले 2200सम्म बेचेको अलैँची अहिले 650मा बेच्नु पर्दा अलैँचीमा एकदम चाहिँ अहिले व्यवसाय किसानहरू एकदम निराश छ र त्यही मूल्यको कमीले गर्दा यसपालि बिरुवा बिक्री गर्न एकदम समस्या हो।
अलैँचीले राम्रो बजार पाउन छाडेपछि कृषकहरूमा अलैँची खेतीप्रतिको आकर्षण घटेको हो कि भन्ने अधिकांशको बुझाइ छ। व्यावसायिक खेतीतर्फको आकर्षण घटेपछि बिरुवा बिक्री हुन छाडेको छ भने सरकारवाला समेत चिन्तित छन्।
अहिले अलैँची रोप्ने सिजन भए तापनि अहिलेसम्म 4-5 लाख बिरुवा मात्रै बिक्री भएको छ र अहिले लमजुङ जिल्लाका सम्पूर्ण अलैँची नर्सरी किसानहरू चिन्तित बनेका छन्।
लमजुङमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत अलैँची उत्पादन हुने क्षेत्रलाई समेटेर अलैँची जोन घोषणा गरी विशेष कार्यक्रम नै सञ्चालन गरिएको छ। जिल्लाको बुलबुले, बाँझोखेत, घनपोखरा, खुदी, गौडा, हिलमपोखरी, दुधपोखरी, बन्सार, ढोडेनी, फलेनी, ताग्रिङ, कोल्की, पसगाउँ लगायतका गाउँमा अहिले व्यावसायिक अलैँची खेती हुन्छ। तर पनि वर्षौंदेखि व्यावसायिक अलैँची खेती गर्दै आएका किसान नै अलैँचीको मूल्य घटेपछि विकल्प खोज्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।